Good morning guys from Siurung. हामी चाहिँ उठिसक्यौँ होइन, 7 बजिसकेछ। वाउ, देखिएको छ कि आज चाहिँ जस मौसमले साथ दिएको छ हामीलाई होइन। हेर्न सकिन्छ यतातिर। यहाँ यो पनि रहेछ कि मैले अस्ति नै गिलुङमा खिचेको थिएँ नि त यो। यो के भन्छ?
यता दिनु न।
ल आन्टीले चाहिँ हाम्रो लागि विशेष खाजा लिएर आइसक्नुभयो है त। ल खै यहाँ देखाइदिनु त, यहाँ राखिदिने।
ल।
ल के के हो, के के हो परिकार भनिदिनु नि त यहाँ।
हजुर।
यहाँको अर्ग्यानिक परिकारको नाम।
कोदोको रोटी, गुन्द्रुक, आलु अनि कालो चिया।
चिया। ल यस्तो मिठो बनाएर ल्याइदिनु भएकोमा धन्यवाद। ल हामी अब यस्तो राम्रो वातावरणमा बसेर यही ठाउँ जस्तै मिठो खानेकुरा खानेछौँ र टेस्ट गरेर भन्नेछौँ है त गाइज। अङ्कल हजुर पनि लिनुहोस् ट्याक्क बसेर।
अब
लिनु न, यहीँबाट लिने हो तपाईँले
ल ल,
लिनु न हल्का।
खानु खानु।
हल्का हल्का यो टेस्ट हल्का।
खानु। खाएँ खाएँ। होइन, खाएँ म त।
ल है त सुरु गऱ्यौँ।
अँ या
टेस्ट गऱ्यौँ है त मलाई चाहिँ।
ल ल।
अङ्कल
म उता जान्छु।
ए हस्।
अर्कोमा गरेर फेरि अहिले म झर्छु तल।
बेसर जाने आज?
अँ तल ऊ त्यो डाँडाको मुनि, त्यो डाँडाको फेदमा झर्छु, त्यहाँबाट जान्छु। ल भाइ हो।
हस्। दामी छ दामी। मलाई चाहिँ कोदोको रोटी बबाल लाग्छ, बबाल। Just wow. गुन्द्रुकको अचार। तर एउटा कुरा चाहिँ के नराम्रो भन्दा यहाँनिर गाउँमै हिजो कि अस्ति मान्छे बित्नु भएको रहेछ, अनि उतापट्टि अर्को पनि गर्दैछ क्या, ड्याङ ढ्याङरो ठग्दैछ। जिन्दगी यस्तै रहेछ नि त, कोही कता कता हाँसो कता खुसी होइन त। अब यहीँ पनि उतापट्टि अलिकति नराम्रो छ हामीलाई, अब हामी रमाइराखेको छौँ, एकै नास हुँदैन नि त कसैको पनि, हो कि होइन?
एकदम सही हो।
कभी खुसी कभी गम भने जस्तै हामी पनि चाहेर त यस्तो अब अरूको नरमाइलो क्षणमा त्यस्तो गर्ने त होइन कि, थाहै भयो नि जमजानमै अन्जानमा आइयो पनि अब त्यही भएर यदि सिउरुङवासीले हेर्दै हुनुहुन्छ भने हाम्रो गाउँमा नराम्रो परेको बेलामा आएर भिडियो गर्छ, त्यस्तो नसोचिदिनु होला प्लिज, कि के हो
सही हो केटा, सही हो।
भन्नु त, कस्तो छ रोटी सोटी भन्।
रोटी मिठो छ एकदम होइन, अर्ग्यानिक छ, त्यही हो, राम्रो छ।
के पऱ्यो तेरो अनुभवमा?
मेरो अनुभवमा ठिकै छ गाउँ होइन, त्यस्तो राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकै छ घुम्नको लागि।
के भयो त नि अनि?
रमाइलै छ गाउँ चाहिँ, जे होस् यति नै हो, अरू त केही छैन। स्टार।
नमस्कार सर।
हामी चाहिँ घुम्ने क्रममा यता सिउरुङ गाउँ आइसकेको थियौँ होइन। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो यहाँको हेड सर पनि हुनुहुँदो रहेछ होइन। हामीले हिजो उहाँलाई नै कल गरेर आएको थियौँ, यहाँ आइपुग्यौँ। आज चाहिँ सब जाने बेला पनि भइसक्यो। अनि त्यही जाने बेलामा अब सरसँग केही गाउँको बारेमा कुराहरू केही लिउँ कि भनेर कि हुन्छ। अब भन्नु नि त, हाम्रो यो गाउँको सिउरुङ गाउँको बारेमा हल्का के कस्तो छ होइन।
हजुर। नमस्कार, म उमरबहादुर गुरुङ।
हजुर।
मर्स्याङ्दी गाउँपालिका वार्ड नम्बर 3, सिउरुङ। यो सिउरुङ गाउँ चाहिँ अहिले हामी पर्यटन विकासको बारेमा अहिले अगाडि बढिरहेको छ। विशेष गरेर अब हाम्रो यहाँ चाहिँ यो अब सिउरुङ गाउँमा 115 घर धुरी छ। यसमा हाम्रो 18 घर होमस्टे छ होइन। अनि यहाँ पाहुनाहरू विशेष गरेर यहाँ आउने पाहुनाहरू भनेको आन्तरिक पर्यटक र बाह्य पर्यटक होइन। यहाँबाट मनाङ जाने होइन, छाप डाँडा हुँदै ताग्रिङ हुँदै स्याङ्गे निस्किने र मनाङ जाने अहिले धेरै पाहुनाहरू आउँछ अब सिजनमा होइन। अब सिजन सुरु हुनै लागेको छ। अब विशेष गरेर सिउरुङ गाउँ चाहिँ समुद्र सतहदेखि 1854 मिटरको हाइटमा छ। अनि यहाँ चाहिँ विशेष गरेर हाम्रो रातो भट्ट होइन, रातो चामल होइन, हामी यो यहाँको उत्पादन भनौँ, अनि जङ्गली च्याउ, निउरोहरू, टुसाहरू हामी पाहुनाहरूलाई खुवाउने गर्छौँ। र अहिले हाम्रो यो टसी गुम्बा मर्स्याङ्दी गाउँपालिकाबाट 18 लाखको योजनामा निर्माण भइरहेको छ। र अनि यो भ्यू टावर भर्खर निर्माण भइसकेको छ। विभिन्न गाउँमा पनि होइन अन्य विकासको क्रमहरू भइरहेको छ। र अहिले खास गरी यहाँ आउने पाहुनाहरू भनेको होमस्टेमा बस्न आउने हो।
हजुर।
र यो भिरमौरी हनी हन्टिङ होइन। र यतिखेर चाहिँ वनमा पुरै लालीगुराँस फुलिरहेको छ। लालीगुराँसहरू हेर्ने होइन, त्यो अध्ययन गर्न आउने हो। र अहिले बिस्तारै हामीले 14औँ पटक महोत्सव पनि मनायौँ सिउरुङको होइन। यो महोत्सव मनाएर प्रचार प्रसार गर्ने काम पनि हाम्रो छँदैछ। र अब यो अहिले मर्स्याङ्दी गाउँपालिकाले छुट्टै पर्यटन गाउँ बनाउने अभियानमा छौँ र हामी यहाँ पनि पर्यटन समिति, होमस्टे समिति र विशेष गरेर अन्नपूर्ण संरक्षण समिति भुजुङबाट पनि यो अब पर्यटन गाउँ बनाउनलाई धेरै सहयोग पहल भइरहेको छ। हस्, धन्यवाद।
भनेपछि यो भिरमौरी पनि प्रख्यातै हो यो ठाउँ।
अब हाम्रो वर्षमा दुईचोटि भिरमौरी हनी हन्टिङ भनौँ, भिरमौरी निकाल्ने कार्यक्रम हुन्छ।
म्याड हनी।
अब यो वैशाख र जेठमा र कार्तिकमा दुईचोटि हुन्छ। यो वरिपरि नजिक पनि छ दुई तिन ठाउँमा, तर पछाडि डाँडा पछाडि त टन्नै छ होइन। डाँडा पछाडि त पुरै अब गाउँलेहरू त्यहीँ बास बस्न जाने कि गएर भिरमौरी काटेर काटेर आउने हो, आउने हो।
रिस्कै हुन्छ है त्यो काट्ने बेलामा नि।
रिस्की हुन्छ, खतरा हुन्छ। तर यो अब नेपाल सरकारले यसलाई चाहिँ अलिक व्यवस्थित गरेर इन्सुरेन्स गरिदिने कि बिमा गरिदिने हो भने राम्रो हुन्छ। पछाडि यो हाम्रो पछाडि जङ्गलमा त भिरमौरी त टन्नै छ नि होइन। त्यो भिरमौरी निकाल्ने बेला त्यो तपाईँको झऱ्यो भने त त्यो ऊबाट झर्ने डोरीबाट राम्रो भएन र झऱ्यो भने त अब मान्छे त खतम भइहाल्यो होइन। यसको इन्सुरेन्स केही छैन, बिमा केही छैन। गर्ने हो भने अब पर्यटकहरू, अन्तर्राष्ट्रिय पर्यटक आउँछ राम्रो धेरै भिरमौरी हनी हन्टिङको लागि प्रोग्राम आउँछ, धेरै आइरहेको पनि छ र यसले व्यवस्थित गर्न सक्यो भने राम्रो हुन्छ।
हस् त, धन्यवाद।
हुन्छ, नमस्कार।
सो ल अब हामी चाहिँ खानासाना खान लाग्यो है। एकछिन गएर पल्टेको यस्तो मिठो निन्द्रा लागेको छ कि यता खानासाना आइसकेको छ, मिठो निन्द्रा लाग्यो, वाउ खालको निन्द्रा नि। ल अब हामी खानासाना खान्छौँ अनि त्यही हो। अब चाहिँ खानासाना खाएर अब एकछिन टाइम भयो भने यता गाउँहरूको यसो अलिक अवलोकन गर्ने, अनि त्यहाँबाट हामी पनि हिँड्नेछौँ, किनकि बाटो पनि अप्ठ्यारो छ, बेलामा हिँडिहालौँ भनेर के। अनि बिन्ते केही छैन भन्नुपर्ने भनिहाल्न त दुई चारवटा शब्द।
एकदम। ठिक छ, अब गइहाल्ने।
यो लाइफ टाइम हेर्ने भिडियो हो कि तैँले अब?
होइन, एकछिन अब गइहाल्ने एकछिनमा होइन, त्यस्तो त केही छैन।
त्यही हो। साला।
खाना चाहिँ हान्ने पनि चलाइदिनु।
ल ओके, हामी खानासाना खान्छौँ है त। हजुरले खाइसक्नु भएको होला, टाइट भएर बस्यो होला खानासाना खाएर, हामी पनि टाइट हुन्छौँ अब। ल हुन्छ, हामी पनि अब यहाँबाट निस्किने क्रम हुन लागेको छ होइन। मेरो यो क्यामेराको त चित्तै बुझिरहेन कि यहाँनिर के सेटिङहरू बिग्रिरहेको क्या हो, अहिले मिलाउनु पर्ला। त्यो अब हामी पनि यहाँबाट बिस्तारै निक्लिन्छौँ, बाटो पनि अप्ठ्यारो छ नि त, त्यही भएर टाइममै निक्लिने आज चाहिँ। त्यही हो, अब हामीले गाउँको बारेमा पनि बुझिसक्यौँ होइन। यो ठाउँ चाहिँ जे होस् रातो भट्टा, रातो भट्टा अनि के के भन्नु अङ्कल, रातो भट्टा, गुन्द्रुक सुन्द्रुक अनि र भिरमौरीको लागि चाहिँ प्रख्यात गाउँ रहेछ यो चाहिँ होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ यदि हजुरहरूलाई म्याड हनीको बारेमा त्यस्तै भिडियोहरू गर्नु मन लागेको, चाख्नु मन लागेको छ नि। यहाँ चाहिँ वर्षको दुईचोटि काटिँदो रहेछ होइन, वैशाखमा र कार्तिकमा। त्यस्तै त्यस्तै सिजन पारेर आउन सक्नुहुनेछ। हाम्रो लमजुङ भगवान्ले एकदम फुर्सद दिएर बनाएको ठाउँ रहेछ कि लमजुङ चाहिँ, त्यही भएर आउनु सक्नुहुनेछ। ल अब हामी चाहिँ यहाँबाट बिदा पाती हुनेछौँ है त गाइज। ल अब हामी चाहिँ बिदा पाती हुनु लागेको यहाँबाट है। सधैँ बस्न त बसिरहनु मन लाग्छ, सधैँ बसेर पनि नहुने होइन। त्यही हो गाइज। ल जान त पहिला टिका सिका लगाऊ।
टिका लगाउनु, यहीँ मात्र लगाउनु।
अब अर्कोचोटि नि समय र परिस्थितिले मिल्यो भने आउनुपर्छ।
न न, तपाईँ काठमाडौँ बस्नुहुन्छ? त्यहीँ चोनाप्रदे
ल अब चाहिँ मेरो पालो है। ल
बस्छ हामी भिडियो भयो के अरे काठमाडौँ काठमाडौँ जानुहुन्छ त आज डाइरेक्ट?
ए
आज होइन, मेरो पर्सि 2-3 दिन छ बिदा चाहिँ, बिदा मनाउन लागेको।
ए हस् न, ए हस् हस्, ल शुभ यात्रा है।
शुभ यात्रा है।
आयो हनी पाएन के अरे तपाईँको नम्बर दिए भयो क्या?
न न ठिक छ।
तपाईँको नम्बर दिएर आउनु क्या?
ल राम्रो लाग्यो, खुसी लाग्यो हजुरहरूको जे होस् हुन्छ नि यहाँको बसाइ पनि।
भिटामिन हुन्छ म।
हामी टाइममा आएको भए अझ राम्रो गर्नुहुन्थ्यो होला, अन टाइममा आउँदा पनि उहाँहरूले हाम्रो लागि जे होस् सेवा गर्नुभयो होइन, त्यही नै ठुलो कुरो हो।
हजुर
हस् हजुरहरूसँग भेटघाट गर्नु पाउँदा धेरै खुसी भयौँ हामी पनि है।
हुन्छ।
अझ पछि कुनै हस् समय र परिस्थिति मिल्यो भने फेरि आउनेछौँ हामी, यही बाचा गर्दै अहिले चाहिँ हामी यहीँनिर राख्नेछौँ।
ल फेरि फेरि पनि आउनु है। के भन्छ?
बाई बाई गाइस, ल बाई बाई गरिदिन्छ, By by.
Bye bye.
ल ल अब चाहिँ हामी हिँडेको है, जस रमाइलो राम्रै भयो
बाई, नमस्ते आमा।
सिरुङको यात्रा। तर टाइमै लास्टै छोटो भयो कि यार, मेरो यसपालिको छुट्टी पनि भएन खासै, जम्मा 6-7 दिनको छुट्टी आएको, अनि के भन्ने भने यस्तो टेन्सन लाग्छ। हेर्दा हेर्दा छुट्टी पनि सकियो, जाने दिन पनि आइसक्यो। उहाँ पछाडि हेर्नु न बाटो कस्तो कस्तो गोरेटो गोरेटो बाटो छ, यो बाटो पुरै गाडी हिँड्छ कि, हेर्दा त सानो गोरेटो बाटो छ है। बाजे नमस्ते बाजे।
नमस्ते।
आखिर कहिले हो कहिले होइन, कसलाई के थाहा मान्छेको जिन्दगी कहिले के हुन्छ, त्यही भएर त्यस्तो लाग्छ कि मलाई चाहिँ। कुनै दिन त्यो मैले सोचेको अनुसार पनि हुनेछ, गर्ने नै छु, गर्ने नै हो। तर पनि क्यामेरा मिलाउनु सकिनँ कि मैले यार। त्यहाँबाट फोटो खिचिन्छ होला हामी एउटा दुइटा। बेसर बस्छ। तपाईँको गाउँ राम्रो लाग्यो अनि घुम्न आएको, अनि आमासँग फोटो नि खिचिदिएको।
ल ल, राम्रो लाग्यो
राम्रो लाग्यो, अब यतै बिहा गरेर बस्ने।
हो र? दुनियाँभरिको छ केटीहरू।
दिन्छ कि दिन्न मलाई छोरीबेटी यताकोले? छोरीबेटी दिन्छ कि दिँदैन होला मलाई?
किन नदिने?
म फेरि गुरुङ होइन, अनि म बाहुन हो, अनि दिन्छ कि दिँदैन फेरि?
के हो त? या बाहुन र गुरुङ दिनु भइहाल्छ नि त।
दिन्छ?
दिन्छ नि। बिहा गरेको छैन?
छैन नि।
हत्तेरिका। भयो।
ल आमा ल गयो है, ल राम्रोसँग बस्नुहोस्।
ल ल ल ल ल ल ल।
सो होइन हामी चाहिँ यहाँनिर भिरमौरीको मह लिनको लागि अघि बढिसकेको छौँ। अब हेरौँ के कस्तो हुनेछ न। हुन त टाइम भएको भए पाउँदो रहेछ, यो चाहिँ बेटाइम भएर घरमा अलिअलि खाना राखेको म चाहिँ हामी उठाउनु लागेको कि। ल फाइनल्ली हामीले प्रतीक्षा गरेको फल चाहिँ हामीले पाइसक्यौँ है। र म्याड हनी हामीले पाइसक्यौँ।
कति हो?
We got mad honey bro.
2000 दुई माना।
दुई पाना छ
हेर्नु।
म्याड हनी, म्याड हनी म ट्राई गर्छु है पहिला। म चाहिँ अब यहाँ म्याड हनी ट्राई गर्दैछु ब्रो। के अरे गाइस, यता फर्केर म त हिमालतिर फर्केर गर्छु पहिला प्लास्टिक खोलौँ। ए यताबाट अब यस्तो हिमाल देखिन्छ कि देखिन्न है त? देखिया
अलिअलि देखिरह, देख्न त देखेँ।
यार, यस्तो देखिँदैन,
अलि त कोल्टे गर, कोल्टे।
यसरी चाखिन्छ नि यार
त्यस्तो हातले निकाल्दैन।
यस्तो
अम्ला अम्ला गाड के, केही हुँदैन, बिग्रिँदैन भने।
औँला फोहोर होला यार।
अर्ग्यानिक होइन, ओरिजिनल मह यहाँ खाइरहेको छ। कस्तो टेस्ट आएको छ साथी? स्पेसल।
मलाई समात्न आइज न। बब्बाल बब्बाल।
हो र?
यो हो नि त म्याड हनी भनेको यार।
अँ, सही हो, सही हो।
पुरै हुन्छ नि त के। ओए यार, कस्तो मजाको त। टेस्ट वाउ आएको त रे। कहाँ घर हनी, कहाँ म्याड हनी यार।
अनि।
बवाल छ ल, दामी रहेछ है। यस्तो छ। फर्स्ट टाइम खाएको नि मैले पनि म्याड हनी। गाइज ल, अब चाहिँ हामी फाइनल्ली मसँग पनि पाइयो होइन, हामीले जे सोचेको त्यो पनि भइसक्यो। म्याड हनीहरू पनि उठाइयो। त्यही अब चाहिँ हामी यहाँबाट आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। बाटोतिर के कस्तो छ त्यो पनि देखाउने छौँ होइन। बेसार पुगिन्जेलसम्म त देखाउनु पऱ्यो। के के हो भन्न?
एकदम एकदम सही हो।
आ परेर बस्छस्।
Bye bye, see you.
ल guys, bye bye. So guys, हामी चाहिँ अहिले यति बेला खुदी बजार आइसकेको छौँ है। अनि यहाँ पुलमा छौँ, खुदीको पुलमा। अहिलेसम्म चाहिँ माला लागिराखेको छौँ। अब चाहिँ माला पनि खोल्नु पऱ्यो होइन। त्यही हो, कस्तो राम्रो देखिरहेको कि मालाले, तर मलाई यार खोल्न मनै लागेन। माला पनि खोल्यौँ, त्यही हो। माला राख्न त ब्यागतिर फाल्नु हुँदैन जहाँ पायो होइन। ल त्यही हो गाइज, अब हामी अब केही छ र भन्नुपर्ने तेरो कुराहरू छ नि? ल भन् दुई चारवटा कुरा। यो लाइफ टाइम हेर्ने भिडियो हो, त्यहाँदेखि टिभीमा हेर्ने भिडियो, मोबाइलमा केही छैन भन्दै। ल हुन्छ गाइज, ल अब हाम्रो केही पनि छैन भन्नुपर्ने। हाम्रो चाहिँ अब हिजो हिँडेर अब अहिलेसम्म आइसक्यो होइन। त्यही हो, अब चाहिँ अहिले आएर हाम्रो भिडियो यहीँनिर इन्डिङ गर्नेछौँ। अब भोलिको दिनमा हामी कहीँ घुम्न गएछौँ भने, अब बिदा 2-4 दिन छ, त्यतिसम्म म कहीँ घुम्न हिँड्नेछु अथवा केही गरेछु भने म भिडियो अवश्य नै हाल्नेछु, हजुरहरूसँग आउनेछु। यही बाचा गर्दै म चाहिँ अहिले हजुरहरू सामुन्नेबाट बिदा हुन चाहन्छु guys. Bye bye guys, God bless you guys. ल त्यही छ, बाई बाई।